हेलो गाइस, आज म यता राभाङलामा आइपुगेको छु। अन्त तेन्जिङ फिन्जोको घरमा आज हाम्रो यहाँ स्पेसल चिकन के हो?
बार्बिक्यू।
चिकन बार्बिक्यू तेन्जिङ फिन्जोले होममेड। अब कति चाहिँ हामी उसमा खानु मलतिर, अब यहीँ आज घरमै होममेड बनाउँदैछ।
सबै होममेड यो।
अनि कस्तो तरिकाले बनाउँछ अनि कस्तो हुन्छ त्यो तपाईँहरूलाई म सेयर गर्दैछु, हेर्नुहोस् यहाँ।
अब मलाई त्यस्तो बनाउनु त आउँदैन।
अन्त यहाँ उहाँले चिकन लिएर अन्त एकदम स्पेसल बनाउनु हुँदैछ। अन्त यहाँ हेर्नुहोस्, यसमा अनि के के छ, कस्तो छ अनि उहाँले बताउनुहुन्छ। अनि तेन्जिङ फिन्जोला, अन्त तपाईँले आज मलाई यहाँ इन्भाइट गरेको छ राभाङलामा, धेरै धेरै धन्यवाद।
हजुर।
अन्त यहाँ चाहिँ तपाईँले स्पेसल आज म हामीलाई चिकन बार्बिक्यू होममेड तपाईँले खुवाउनु हुँदैछ। अन्त फर्स्ट टाइम हामी हुन त उयसतिर हामी दोकानतिर मल होटेलतिर खान्छ। अन्त आज चाहिँ कस्तो हुन्छ यहाँ होममेड हामी यहाँ टेस्ट गर्नु आइरहेको छु। अन्त यसमा के के हालेको छ अनि तपाईँ बताइदिनुहोस् न नि।
अब यो सबै अर्ग्यानिक होममेड हो। यसमा अब सब नेचुरली छ। अब यसमा गार्लिक, अब सबै जिन्जरहरू सबै हालेको अब तपाईँको यसमा जे जे इन्ग्रिडियन्ट हाल्नुपर्ने छ त्यो सबै हालेर, अब त्यस्तो मलाई त आउँदैन। नर्मली अब हाम्रो घरमा कस्तो बनाउँछ त्यही प्रकारले बनाएको छु। अब सबै हालेर मसलाहरू अलिअलि हालेर अब मैले ट्राई गरेको छु राम्रो बनाउने बार्बिक्यू, चिकन बार्बिक्यू हो। अब अहिले टेस्ट गर्नु, त्यहाँदेखि भन्नु अब कस्तो हुन्छ। बनाउनु चाहिँ बनाइराखेको छु।
हजुर।
अब हेरौँ अहिले सकेर हेरौँ। ल म टेस्ट फर्स्टमै आउँछ हुन्छ ल। तपाईँलाई धुवाले चाहिँ आँखा पुरा पोल्यो आम्मो।
अन्त अहिलेसम्म तपाईँले कति खेप तपाईँले यस्तो बनाइसकेको छ?
मैले यस्तो त झन्डै 100 खेप जस्तो बनाएँ होला।
100 खेप। अनि भन्नु पऱ्यो भए 100 खेप भने चाहिँ टेस्ट त राम्रै हुन्छ होला।
टेस्ट अब अहिलेसम्म राम्रै छ।
अन्त सबै रेडी भएर अनि देखाउँछु तपाईँहरूलाई टेस्ट कस्तो भएछ भनेर। अन्त अनि हामी टेस्ट गरेर बताउने छु। उहाँले एकदम मेहनतले यहाँ रेडी गरिरहेछ। यो चाहिँ जस्ट काँचो चिकन। अनि उहाँको स्पेसली मलाई यो के भन्छ चुला चाहिँ पुरा मन पर्यो। यो तपाईँको, यो तपाईँ आफै बनाउनु भएको यो चुला पनि
यो पनि एकदम आफै बनाएको यो पनि।
दामी दामी छ। अनि ठिकै छ। आज राभाङलामा आएर अब यहाँ राभाङलाको सानो नाइट भ्यू पोइन्ट पनि सँगैसँगै देखाउनु चाहन्छु तपाईँहरूलाई। हेर्नुहोस् है,
सिनेमेटिक सट गरिदिनु।
तलतिर यो चाहिँ तपाईँको मङ्ले, उँधो मङ्लेहरू देख्दैछ, याङयाङ।
यो कोइलामा दामी हुन्छ। यो सक्यो भने चाहिँ त्यहाँदेखि यो उँधो झार्नुपर्छ। गरम भएछ हुन्छ। तात्यो नि हौ। यस यो कोइलाले बनाउनु।
अब लगभग रेडी हुनु आँट्यो। अब यो खाएर चाहिँ हामी टेस्ट कस्तो रहेछ भनेर अनि तपाईँहरूलाई सबैलाई बताउनु छु म। अन्त लगभग अब हुनु आँटे, अन्त त्यहाँबाट टेस्ट गरेर तपाईँहरूलाई बताउँछु कस्तो चाहिँ भएछ, कति पोइन्ट मार्क्स दिनुपर्छ भनेर। त्यहाँदेखि कस्तो के रहेछ त्यो चाहिँ तपाईँहरूले मुनि कमेन्ट्समा तपाईँहरूले आफ्नो आफ्नो विचार राखिदिनुहोस् है। अब अन्त अब रेडी भइसके। अब हामी यहाँ टेस्ट गर्दैछु है। हेर्नुहोस् है तपाईँको चिकन बार्बिक्यू अब कस्तो रहेछ तपाईँलाई बताउँदैछु म।
सानो सानोहरू त झर्दो रहेछ।
दामी।
नै
Okay baby, okay okay.
अचार दामी। लास्टमा मेरो खटुली हुनु पहिला।
खाना ग्लास स्विट छ नि।
मैले अझै यो हालेको छैन। अब मिठो होइन भने चाहिँ यो हाल्नु पऱ्यो सोचिरहेको थिएँ कि दामी भयो।
तर मलाई चाहिँ हालेको भए पनि हुन्थ्यो जस्तो लाग्यो।
यतिको मिठो लाग्यो।